खोटाङको रुपाकोट मझुवागढी नगरपालिकाको खाल्ले दुर्गा र नन्दादेवी बस्नेतको घर यहीँ पर्छ। यही गाउँका दुर्गा र नन्दादेवी बस्नेतलाई भेट्न आज हामी उहाँहरूकै घरमा आइपुगेका छौँ। साँझ पर्नै लागेको छ। उहाँहरू दिक्तेल बजारमा लाग्ने शनिबारको हाटमा के के बेच्न लाने भनेर तयारी गर्दै हुनुहुन्छ। दुर्गा र नन्दादेवी साग टिप्न बारीतिर लाग्नुभयो। दुर्गा र नन्दादेवीले आफ्ना कथा व्यथा र अहिलेको फेरिएको दैनिकीको बारेमा बताउँदै साग टिप्नुभयो।
बिहानदेखिको 12 बजेसम्म बिउ राखेर हामी आफै पनि जोत्छौँ। सही सही जोत्नलाई अर्काको मान्छेलाई खाजा भात गराइरहनु भन्दा म त अझै 2-4 वर्ष जोत्छु। श्रीमान पनि विदेशको विदेशै, छोराछोरी हुर्काउनु बढाउनु पर्ने, अनि त्यही भएर पहिले पहिले त गाह्रो नै भयो नि घर व्यवहार चलाउनलाई। अगाडि छोरो यसरी यसो गरेर यही पछ्यौराले यता गाँठो बनाएर बोकेर अनि पछाडि फरिका बोक्नुपर्ने छ कि चित्रा बोक्नुपर्ने छ कि गोठ बनाउनु पर्ने छ कि गर्थेँ। अनि पछाडि बोकेर अगाडि जोत्न पनि गर्थेँ। हरेक गरेर हुर्काएँ नि। दिउँसो गर्ने काम चाहिँ राति पनि गरेँ म धेर जसो। जुन लागेको बेला चाहिँ मलाई गुण पर्थ्यो। फेरि अहिले पनि साथीहरूलाई भन्छु, हुन त सुनको लिस्न लाइने रहेनछ, तर पनि अब छोराछोरी हुर्काउनको लागि राति जुनमा पनि म गर्थेँ।
त्यसै त पैसा त कहाँ कमिन्छ त, विदेशमा पनि टिप्न होइन होला नि त, उहाँ पनि दुःखै गर्नुभएको होला। अनि त्यस्तै हामीले पनि घरमा आफ्नै गाउँ घरमा भए पनि दुःख त दुःखै गरेर तरकारी त्यसै हुँदैन। कहिले विषादी लाउने, कहिले पानी लाउने, कहिले गोड्ने, कहिले मल लाउने, त्यो सबै इत्यादि कुरो त आफूले गर्नु बाध्यता हुनु पर्यो र न पैसा हुन्छ।
उहाँहरूको दैनिकी वित्तीय साक्षरता कक्षामा बस्न थालेदेखि फेरिएको हो। घरको काम बिहाएर निन्द्रा माया मारेर सामीले सञ्चालन गरेको वित्तीय साक्षरता कक्षामा बस्दा उहाँहरूको सोच फेरियो, व्यवहार फेरियो अनि छोराछोरी पनि फेरिएका छन्।
त्यो मुसाको कथा थियो, त्यसमा चाहिँ 5 रुपियाँ 5 रुपियाँ भेला गरेर पनि भेला गर्ने भन्ने साथी साथीको कुरा हुँदाखेरि एउटाले 5 रुपियाँ भेला गरेर के गर्नु भन्ने भयो, एउटाले 5 रुपियाँ गरेर केही हुन्छ भने छोराछोरीलाई यो कथा पढ त नानी के छ यहाँ भनेको, मुसाले त यत्रो गर्दो रहेछ मम्मी, हामी त मान्छे पो त, 5 रुपियाँ 5 रुपियाँ जम्मा गरौँ है त हामी पनि भन्थे। जे होस् मेरो छोरीहरूले यो क्लास लिइकन खुत्रुके बचत गरेको 3000 भएको रहेछ। मैले असोजसम्मलाई भनेर त्यो लगानी पनि लगाइदिरहेछु दुईटी छोरीको भेला गरेर।
तरकारी खेती बाहेक त छ नि, अब तरकारी खेतीलाई मल चाहिन्छ, मल चाहिएपछि वस्तु पाल्नु पर्यो। अनि त्यही भएर अब दुईमा भैँसी छ, गोरु छ, बाख्रा छन् 12-15वटा, त्यस्तै कुखुराहरू छन्, अब टन्नै छन् नि घरमा। खेतीपाती गर्ने भएपछि मल चाहिन्छ, मुख्य कुरो मल नभइकन तरकारी पनि नहुने भएकोले वस्तुभाउ त पाल्नुपर्छ। यो क्लास सुरु भएको थियो भने हामी श्रीमानहरूलाई विदेश पठाउँदैन थियौँ। अब आएपछि चाहिँ श्रीमानहरूलाई विदेश पठाउँछु भन्ने नियतमा छैनौँ हामी। पहिले त विदेशमा हुँदाखेरि आफू पनि जाँगर पनि थिएन कि चेतनाको कमी भएर हो कि केही गर्दैन थियौँ। अब विदेशबाट पैसा ल्याउनु पठाउनुहुन्थ्यो, अब छोराछोरीलाई त्यसैले खर्च गर्ने, आफू किनेर खानुपर्छ भने त्यही पैसा खर्च गर्ने, त्यसो गरेर काम घर व्यवहार चलाइराखेको थियो भनेदेखि अहिले चाहिँ हामी अब त्यो विदेशको पैसा चाहिँ अब तपाईँको पैसा जस्ताको तस्तै राखिदिएको छ है, हामी आफै परिश्रम गरेर घर खर्च चलाइराखिरहेछौँ भन्नेसम्म भइरहेछौँ हामी।
बेलुकी पख टिपेको तरकारी भोलिका लागि अघिल्लो दिन नै तयार पारिन्छ। बिहानको 4 बज्नै लागेको छ। डोको र बोरा बोकेर झिसमिसेमै उहाँहरू हाटतिर लाग्नुभयो। प्रत्येक हप्ताको बुधबार र शनिबार दिक्तेल बजारमा लाग्ने हाटमा आफूले फलाएका तरकारी, पालेका कुखुरा बोकेर निकै टाढा टाढाबाट पनि मान्छेहरू आइपुग्छन्। दिक्तेलको हाट डाँडामा सामान बेच्ने र किन्नेहरू लाइट बालेरै आइपुग्छन्। दुर्गाका श्रीमान कतार बस्न थालेको लामो समय भयो। नन्दादेवीका श्रीमान पनि साउदीको कमाईले पुगेन भन्दै मलेसिया लागे। श्रीमान विदेश लागेपछि पैसा चिन्ने कक्षामा जान थाल्नुभएका उहाँहरूले आम्दानीको बाटो खोज्नुभयो। हिजो आज सिजनको बेला त श्रीमानले विदेशमा कमाउने जत्तिकै कमाउनुहुन्छ दुवैले।
कहिले हुन्छ कहिले हुँदैन। सिजनको बेला अब अस्ति हुँदी यही साग 15 रुपियाँ 15 रुपियाँ 30 रुपियाँ मुठो, अहिलेको 30 रुपियाँको 10 रुपियाँमा बाँधिरहेछौँ, त्यही पनि अहिले त्यो बिक्छ बिक्दैन भन्दैछौँ। कहिले अब राम्रै आम्दानी हुन्छ 10 रुपियाँले बिक्छ, कहिले 5को 3टा समेत दिनुपर्छ, कहिले लिएरै आउनुपर्छ। त्यो त 15-20 हजार जति पर्छ होला। खर्च त हामी अब पहिले पनि खासै गर्दैन थियौँ, लोभै नै गर्थ्यौँ, सकिहालौँ यसो गरौँ त्यसो गरौँ भन्दैन थियौँ। अहिले त झन् यसमा बसेपछि यसरी खर्च गर्न नहुने रहेछ, ल उ गर्नुपर्ने छ, खर्च घटाउनु पर्ने रहेछ। विदेशको मात्र भर गर्दैनौँ, यहाँको पनि अलिअलि बच्छ हाम्रो।
पहिले लायो भन्दा अलिक बेसी तरकारी लाउन थालिरहेछौँ। हप्ताको 2000-2500 त हामीले तरकारीबाट आम्दानी गरिरहेछौँ। तपाईँको पैसा हामीलाई चाहिँदैन है, तपाईँको पैसा जस्ताको तस्तै हामीले टिपेर राखिदिरहेछौँ, हामीले घर खर्च आफैले चलाइराखेको छ भनेर भन्छौँ नि हामी डाइरेक्टै। तरकारी बेचेर हामी मासिक बचत सहकारीमा गर्छौँ, कृषिमा छ, महिला विकासमा छ, 25 देखि 30 सम्म बनाउँछौँ। चेतनाको कमी भएर पनि विदेश पठाउनु परेको रहेछ भन्ने अहिले चाहिँ चेतना बढेकाले चाहिँ हामी त्यसो अब आएपछि चाहिँ श्रीमानहरूलाई विदेश पठाउँछु भन्ने नियतमा छैनौँ हामी।